राज संस्था फेरि बिउतिँदैछ या त्यो सेन्ट्रल स्टेजमा आउँदैछ भन्ने कुरा त पक्कै हो नि त महेशजी।
हजुर
कङ्ग्रेस, एमाले सबै पार्टीमा एउटा मन्थन भइराखेको जस्तो लाग्छ र त्यसको एन्ड रिजल्ट के हो भनेदेखि यो सिस्टममा आमूल परिवर्तन।
हजुर।
सुशील दाईले पनि त्यस बेलाको प्राइम मिनिस्टर त सुशील दाई नै हुनुहुन्थ्यो नि त। सुशील दाईले पनि धर्मनिरपेक्ष राखेको मैले थाहा पाइनँ भन्नुभयो। 18 वर्षदेखि बिना संविधान यो देश चलेको, त्यसैले हामीले दुःख पाएको। नेतालाई, निर्णय गर्नेलाई, अर्डर गर्नेलाई तपाईँ कारवाही गर्न नसक्ने हो भने कहिले पनि भ्रष्टाचार सिद्धिँदैन नि। अब संविधान संशोधन हुँदैन, यसमा विदेशी शक्तिहरूकै चलखेल छ। तपाईँ आश्चर्य नमान्नुहोस्, यो व्यवस्था फ्याल्नेमा सबैभन्दा हतार मेरो विचारमा चाइनाले गरेको छ। चाइनालाई पनि यहाँ भोलि अस्थिर भयो भने अमेरिकाले खेल्न पाउँछ। सबैभन्दा डर मर्दो कुरा यो छ।
हजुर।
उसलाई इन्डियाको डर छैन। जहिले पनि एन्टी चाइनिज सेन्टिमेन्ट यहाँ बढ्न सक्छ। जलहरीमा नाम कसले लेखायो? ओलीजीले, होइन? अस्ति आफ्नो अफिसको शिलान्यास गर्नुभयो हिन्दू परम्परा अनुसारले, अनि उहाँ कहाँ हिन्दू विरोधी हो त? राजालाई के भइदिएर त्यहाँ कसै कुनै अर्को धर्मवालाले उग्रवादीले मारिदिएको भएदेखि या कुनै एट्याक गरिदिएको भएदेखि त यहाँ लडाइँ छिर्थ्यो नि त। मोदीका दूतहरूले त भेटिराखेकै छन् नि, त्यो कुनै नौलो कुरा होइन। ट्रम्पले के भनेको थियो जब चुनाव जितिसकेपछि, Hindus are not only my friend but they are my best friends भनेको थियो। गठबन्धन एमाले र कङ्ग्रेसको गठबन्धन होइन, यो दुई परिवारको गठबन्धन हो, एउटा देउवा परिवार, एउटा ओली परिवार। पिलो त्यहीँभित्र सड्यो भनेदेखि त त्यो अङ्ग त काट्नु पर्यो नि। एमालेको पिलो बा ओलीजी नै हो र उहाँलाई नै निचर दिने भयो भनेदेखि त एमाले त सन्चो भयो नि त। कङ्ग्रेसको पिलो भनेको शेरबहादुरजी हो, त्यो निचर दिएपछि त कङ्ग्रेसलाई पनि सन्चो हुन्छ। मूर्ख साथी भन्दा पढे लेखेको दुश्मन राम्रो। ल तिमीहरू राजालाई ल्याउने चाहिँ सही गर भने भोलिपल्ट सही हुन्छ। त्यस्तो अवस्था आउन सक्छ। चाइनाले यो व्यवस्थाबाट उसलाई खतरा देखिसक्यो।
भारत भ्रमण त हुँदै हुँदैन हो प्रधानमन्त्री केपी शर्मा ओलीको, अब सम्भावनै छैन।
त्यो पनि हुँदैन, शेरबहादुरजी प्राइम मिनिस्टर पनि हुँदैन।
ए
शेरबहादुरले के बुझिसक्नु भएको छ भनेदेखि अहिले मैले एमालेलाई छोडिनँ भनेदेखि म प्राइम मिनिस्टर हुन्न। प्रचण्डजी तयार हुने बित्तिकै र राप्रपा मिल्ने बित्तिकै त कुरा खतम छ नि।
हजुर।
शेरबहादुरजीलाई अब प्राइम मिनिस्टर हुनु पर्यो भनेदेखि त प्रचण्ड र लिङ्गदेलसँग नमिलिकन हुँदैन। फेरि अब पशुपति शमशेरलाई पनि डिप्टी प्राइम मिनिस्टर हुन हतार छ भनेर यहाँ हल्ला छ। कुलमानलाई किन खेदेको? आफै जाने बेला भइसक्यो, कुलमानलाई खेदेर के फाइदा छ ल भन्नुहोस् त।
हजुर।
कुलमानलाई त उहाँले नै हिरो बनाउँदै हुनुहुन्छ नि। बालेनलाई त छोड्नुभयो नि, बुझिसक्यो कि बालेनलाई छोयो भने मलाई अप्ठ्यारो पर्छ भन्ने कुरामा। कुलमानलाई जति उहाँहरूले एट्याक गर्नुहुन्छ त्यति उहाँहरूको आयु घट्दैछ। यो सरकारको हंस उडिसकेको छ भने मलाई पनि कहिलेकाहीँ आश्चर्य लाग्छ, ओलीजी जस्तो तीक्ष्ण दिमाग भएको मान्छे, सार्प दिमाग भएको मान्छेले यो के हो भन्ने बुझ्नु भएको छैन भन्ने म चाहिँ पत्याउँदिनँ। के मजबुरी छ मैले त्यो चाहिँ बुझेको छैन। घरैमा गएर गोदियो भने के गर्नुहुन्छ तपाईँ? त्यही गोदाइ खान बाँकी छ, त्यो पनि हामी हेरिहालौँ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक स्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब भीमरावलाई कारवाही गरेको विषयमा अहिले पनि बहस कम भइराखेको छैन, विभिन्न कोणबाट बहस भएको छ। भीमरावले पनि राजावादीहरूसँग चाहिँ हिमचिम बढाएको विषय पनि चर्चामै छ। कम्युनिस्ट राजनीति गरेको एकजना नेताले राजावादीसँगको हिमचिम बढाउनलाई चाहिँ कसरी बुझ्ने होला बस्नेतज्यू?
अहिले एउटा बडा मजाको परिस्थिति नेपालमा राजनीति के भएको छ भने राज संस्थाको नाम नलिने तपाईँ कुनै पोलिटिसियन भेट्नुहुन्न, राज संस्थाको नाम नलिने कुनै एङ्कर भेट्नुहुन्न तपाईँ, है, कुनै विश्लेषक भेट्नुहुन्न।
हजुर। हजुर।
त्यसको मतलब के हो भनेदेखि राज संस्था फेरि बिउतिँदैछ या त्यो सेन्ट्रल स्टेजमा आउँदैछ भन्ने कुरा त पक्कै हो नि त महेशजी, हो कि होइन?
हजुर।
नभए बिर्सेको चिजको तपाईँले आफ्नो बाउआमा सम्झिनु पर्यो भने अघि प्राय गरिकन श्राद्धको बेलामा वर्षको एक दिन दुई दिन 16 श्राद्धमा हामी याद गर्छौँ प्राय गरिकन है। नभए बाबुआमाको फोटो गर्दा हेर्दाखेरि पनि बितेको कुरा याद आउँदैन कि कुनै फ्यामिली गेट टुगेदर हुनु पर्यो अनि बितेका कुरा आउँछन् होइन।
हजुर।
अहिले प्रेजेन्टमा राजाको यति चर्चा हुनु यसले के देखाउँदैछ र भीम रावलहरू जस्ताले पनि यो कुरा कोट्याउनु र भीम रावल र दुईजना जुन महिला नेत्रीहरूलाई सस्पेन्ड गरेछ है, त्यसको विषयमा पनि यसपालिको यिनीहरूको केन्द्रीय कमिटीमा पनि कुरा निकै भएको छ भन्ने सुन्दैछु म है।
हजुर। हो, बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना। हजुर।
त्यसले के देखाउँदैछ भनेर भने कङ्ग्रेस, एमाले सबै पार्टीमा एउटा मन्थन भइराखेको जस्तो लाग्छ र त्यसको एन्ड रिजल्ट के हो भनेदेखि यो सिस्टममा आमूल परिवर्तन त्यतातिर देश जाँदैछ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब उहाँले सुनसरी र मोरङमा भएको कार्यक्रममा राज संस्था फर्काइनुपर्छ भन्ने अभियानमा लागेकाहरूसँग बाक्लो भेटघाट गर्नुभयो र उहाँले त्यहाँ गएर के भन्नुभयो भने बस्नेज्यू, 2062-63मा गणतन्त्र ल्याउने भन्ने कुरा थिएन, म यो तपाईँहरूलाई जानकारी गराउँछु। धर्मनिरपेक्षता पनि थिएन, सङ्घीयता पनि थिएन। हामीले सङ्गठन गर्ने अभिव्यक्ति दिने, सङ्गठन बनाउने यो राजतन्त्रबाटै हुन्छ भनेर आन्दोलन पनि सुरु गऱ्यौँ। जब आन्दोलन उत्कर्षमा पुग्यो, घुसाउनेहरूले धर्मनिरपेक्ष पनि घुसाइदिए, संहिता पनि घुसाइदिए। कोशीको नदी उर्लेर आए जसरी कसैले छेक्न नसके जसरी नै आन्दोलनले राजतन्त्र जोगाउन सकेन भनेर भन्नुभयो।
यो कुरा त सुशील दाईले पनि, त्यस बेलाको प्राइम मिनिस्टर त सुशील दाई नै हुनुहुन्थ्यो नि त, सुशील दाईले पनि धर्मनिरपेक्ष राखेको मैले थाहा पाइनँ भन्नुभयो है। अब जसले जसले यसलाई संविधान, म त यसलाई सहमतिको दस्तावेज भन्छु, म 18 वर्षदेखि बिना संविधान यो देश चलेको, त्यसैले हामीले दुःख पाएको। बिना संविधान चल्नु भने बिना कानुन चल्नु हो, त्यसैले त लुटपाट भयो नि त। नेतालाई, निर्णय गर्नेलाई, अर्डर गर्नेलाई तपाईँ कारवाही गर्न नसक्ने हो भने कहिले पनि भ्रष्टाचार सिद्धिँदैन नि। यसको मूल जडै यही हो है। यो चिज छैन भन्ने कुरा त म सुरुमा अहिलेदेखि भन्दैछु, अझ पनि यो संविधान होइन भन्दैछु म। भनेपछि मैले भनेका कुराहरू त्यो सही रहेछ, मैले आफूलाई गर्व गरेको होइन।
हजुर।
जुन चिज छँदै छैन त्यो चिज आज भीमरावले भन्नु पर्यो नि त, कुरा त त्यो हो नि त। त्यस कारणले हामीले अब गभर्न गर्नको लागि एउटा संविधान चाहिएको छ है।
हजुर।
त्यसैको आधारले पनि यो गठबन्धन बनेको भनेर यिनीहरूले नै सुरु गरे, किनभने भन्ने नै मेन एजेन्डा नै त्यो थियो।
संविधान संशोधन गर्ने भन्दै।
र संविधान संशोधन गरिसकेपछि यहाँ सुशासन ल्याउने है, त्यो दुइटै चिज देखिएन। हिजोको जुन समापन भयो एमालेको केन्द्रीय कमिटीको मिटिङ, त्यहाँ त 84 भन्दा पहिले त हुँदै हुँदैन भनेर भनेपछि जुन 33 वर्षदेखि हामीलाई झुट बोलेको थियो, आज यो पनि झुटै हो भन्ने कुरा भएपछि त अब साँचो बोले पनि कसैले नपत्याउने भयो।
हजुर।
अब संविधान संशोधन हुँदैन है। यो देशमा के छ भनेदेखि तपाईँसँग यो संविधानलाई आमूल परिवर्तन, यो व्यवस्थामा आमूल परिवर्तन नभइकन देशले निकास पाउँदैन। यी नेताहरू त्यो गर्न तयार छैन भनेपछि बाधा फुकाउनु पर्यो। बाधा अड्कन फुकाउनु पर्यो भनेदेखि त यो नेताहरूलाई विस्थापन नगरिकन त्यो सोच भएको नयाँ नेतृत्व नआउने भयो। त्यसको लागि पनि अहिले जुन उथल पुथल हुँदैछ, विद्याजीको नाम आउँदैछ, यता शेखरको नाम आउँदैछ, यता जनार्दनको नभएर अहिले पुनको नाम आउँदैछ भनेपछि त यो चिज वातावरण क्रिएट हुँदैछ ताकि 3 करोड नेपालीले जुन चेन्ज आउँछ त्यसलाई एक्सेप्ट गर्नको लागि, त्यस किसिमको यहाँ वातावरण बन्नको लागि यो त्यो के अरे भन्नुभन्दा पहिले, डिक्लेयर गर्नुभन्दा पहिले मेन्टली देशलाई र विदेशी शक्तिहरूलाई पनि तयार गर्नको लागि हो।
हो हो हो। हजुर।
यसमा विदेशी शक्तिहरूकै चलखेल छ। तपाईँ आश्चर्य नमान्नुहोस्, यो व्यवस्था फाल्नेमा सबैभन्दा हतार मेरो विचारमा चाइनाले गरेको छ, चिनले नै गर्यो।
चिनले त कम्युनिस्ट एकता होस् भन्ने चाहन्छ भन्ने चर्चा गरिन्छ त यहाँ त।
सुन्नुहोस् न, यो 18 वर्ष भयो यो गणतन्त्र र कम्युनिस्टहरूले डोमिनेट गरेको 18 वर्ष भयो होइन। त 18 वर्षमा चाइनाले कति के अरे प्रयोग गर्यो हेर्नुहोस् न यहाँ है। मिलायो फेरि फुटे, मिलायो फेरि फुट्यो, फेरि टुक्राएर पनि ल्यायो। अस्ति गएर टुक्रिसकेपछि पनि एमालेबाट र माओवादी मिलाएर यो 79को चुनावपछि दुईपल्ट सरकार बनाए, तर स्थिरता आएन। चाइनालाई पनि यहाँ भोलि अस्थिर भयो भने अमेरिकाले खेल्न पाउँछ। सबैभन्दा डर मर्दो कुरा यो छ।
हजुर।
उसलाई इन्डियाको डर छैन हेर्नु, किनभने इन्डियासँग उसले 6 बुँदे एग्रिमेन्ट गरिसक्यो, त्यो अनुसार अगाडि बढिसक्यो। अब यहाँ इन्डिया र चाइनाले नचाहेर पनि यहाँ चाहिँ परिवर्तनको लागि चाहिँ रोक्नको लागि अमेरिकाले खेल्दैछ भन्ने कुरा त अहिले सबैको मुखमा त्यो पनि सुन्दैछु नि म त।
हजुर।
त्यस कारणले त्यसलाई काउन्टर गर्नको लागि पनि इन्डिया मात्रै एक्लै गरिदिँदाखेरि यहाँ pro Indian anti Indian sentiment धेरै छ हेर्नुहोस्। यहाँको राष्ट्रियता नै इन्डियालाई गाली गरेपछि राष्ट्रिय हुने चलन छ हेर्नुहोस् है। तर तिनै राष्ट्रवादीहरूले लिपुलेख र कालापानी बेच्छन् हेर्नुहोस्। तिनै राष्ट्रवादीहरूले सुस्ता बेच्छन्, तिनै उनीहरूले नागरिकता बेच्छन्, तिनै राष्ट्रवादीहरूले हामी नेपालीलाई भुटानी बनाएर बेच्छन्, तिनै राष्ट्रवादी भन्नेले गिट्टी बालुवा सबै स्मगल गरेर के अरे दलाल माफियाहरूसँग चाहिँ यिनीहरू आफ्नो साँठगाँठ गर्छन् र उनीहरूको घाँटी चाहिँ माफियासँग छ।
हजुर।
माफियाले यहाँ चोर्न नपाए उनीहरूले पनि खान नपाउने भए भनेपछि चाइनाले जब यस्तो किसिमको सरकार हुन्छ त्यो देश त कहिले पनि स्थिर हुँदैन नि।
हजुर।
स्थिर नभएको देशमा जहिले पनि एन्टी चाइनिज सेन्टिमेन्ट यहाँ बढ्न सक्छ।
हजुर।
त्यस कारणले अब मेरो विचारमा चाइनाले नै इन्डियाको सहमतिमा र इन्डिया चाइना दुइटैले नै गरेर पहिले अस्तिसम्म इन्डियाले गर्थ्यो, चाइनाले त्यसलाई विरोध गर्थ्यो, तर दुइटै मिलिसकेपछि यहाँ गर्नको लागि चाइनाले ठुलो सहयोग गर्छ जस्तो लाग्छ।
हजुर।
त्यस कारणले पनि यिनीहरू आत्तिएको।
तर राजावादीसँग भीम रावललाई मात्रै जोडिएको छैन, भीम रावलले मात्रै भेटघाट गरेको कुरा चर्चामा छैन। अहिले के छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि माओवादी अध्यक्ष प्रचण्डको राजावादीसँग राम्रै बसी उठ रहेको भनेर भन्नुभएको छ। त्यस्तो हो भन्नेज्यू?
किन उहाँ के अरे लिङ्गदेल के अरे के लिङ्गदेल अरे राजेन्द्र लिङ्गदेललाई चुनाव जिताउने उहाँ नै हो, राजेन्द्र लिङ्गदेलले उहाँलाई जिताउने पनि राजेन्द्र लिङ्गदेल हो भनेपछि कुरा त बुझिहाल्नुहोस् न।
बसा उठी छ भन्नुभएको छ उहाँले, राजेन्द्र लिङ्गदेन।
पहिलो कुरा त्यो अघि।
हो।
र यिनीहरू आफूलाई के अरे धर्मनिरपेक्ष भन्छ हेर्नुहोस्। ठोरीमा राम जन्मिएको होइन, त्यो रामायण कसले पाठ गर्यो, त्यहाँ कसले मूर्ति पठायो, के अरे बालुवाटारबाट प्राइम मिनिस्टरको रेसिडेन्सबाट धुमधामसँग मूर्ति कसले पठाएर त्यहाँ मूर्ति गर्यो? ओलीजीले। जलहरीमा नाम कसले लेखायो? ओलीजीले होइन। अस्ति आफ्नो अफिसको शिलान्यास गर्नुभयो हिन्दू परम्परा अनुसारले, अनि उहाँ कहाँ हिन्दू विरोधी हो त? उहाँलाई त्यो अवस्था आयो भने मात्रै उहाँ बोल्न सक्नुहुन्छ। उहाँले त प्रचण्डलाई त बोल्नै परेन, उहाँले नै यो राजावादी हो भनिदिइसकेपछि हिन्दूवादी भइगयो। अधिकांश कङ्ग्रेसमा अहिले अस्ति पनि गोदावरीमा हुँदाखेरि उनीहरूको विधानको चाहिँ ऊ हुँदाखेरि भेला हुँदाखेरि त्यहाँ अधिकांशले बहुमतले सनातनी राष्ट्र र के अरे संवैधानिक राजतन्त्र भनेर त लिखितै पास गरे।
त्यो उनीहरूको केन्द्रीय कमिटीमा पनि त्यसमा छलफल भइसक्यो। भनेपछि अब पनि चेन्ज आउँदैन भन्दा कहिले आउँछ, सबै त भइसक्यो भने त्यसमा त्यसलाई पुष्टि गरिदियो भीम रावलले, होइन? अहिले हिन्दू धर्म नमान्ने हो भनेदेखि म धर्मनिरपेक्ष हो, राष्ट्रको धर्म हुँदैन भने त्यहाँ पण्डित लगाएर किन शिलान्यास गर्नुभयो? त्यसको जवाब ओलीजीले दिनुपर्छ कि पर्दैन? रामको मूर्ति किन प्राइम मिनिस्टरको निवासबाट पठाउनु भयो उहाँले? अनि जलहरीमा किन नाम लेखाउनु भयो? आखिरमा मरेपछि त केही न केही हुन्छ भन्ने डर त उहाँलाई पनि रहेछ र त्यहाँ जलहरीमा राखेको हो नि त। त्यो त साइकोलोजी हो नि। त्यस कारणले अहिले के देखेको छ, फेरि अस्ति लखनऊमा गएर राजाको त्यहाँ भव्य स्वागत हुनु,
के भयो लखनऊमा पूर्व राजा ज्ञानेन्द्र शाह लामो समय बस्नुभयो, 10 दिन बस्नुभयो, राजावादीसँग भेटघाट भयो, उच्चस्तरीय नेताहरूसँग भेट भयो। चर्चा त यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट भएको छ भन्ने चर्चा चलाइयो। भारत भ्रमणलेबाट पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ के कौशल लिएर आउनुभयो नेपालको लागि?
हेर्नुहोस् त्यहाँ भेट अवश्य भएको छ अघि राजासँग, कोसँग त्यो छैन।
नरेन्द्र मोदीसँग पनि भेटघाट भएको छ? नरेन्द्र मोदीसँग
त्यो भयो भने नरेन्द्र मोदी त हिँडेपछि त तपाईँले एउटा टर्च बालेर जब हिँड्नुहुन्छ सडकमा, त्यहाँ त मान्छे आउँदैछ भन्ने देखिन्छ नि त। र नरेन्द्र मोदी हिँड्दाखेरि त उसको सिक्योरिटी यस्तो हुन्छ कि त्यहाँ नरेन्द्र मोदी आइरहेको छ भन्ने थाहा हुन्छ। जसरी राजालाई चाहिँ सिक्योरिटीको लागि त्यत्रो चामझाम गरेर लिएर गएको हो नि त। राजालाई के भइदिएर त्यहाँ कसै कुनै अर्को धर्मवालाले उग्रवादीले मारिदिएको भएदेखि या कुनै एट्याक गरिदिएको भएदेखि त यहाँ लडाइँ छिर्थ्यो नि त। त्यस कारणले मोदी त म पत्याउँदै पत्याउँदिनँ। मोदीका दूतहरूले त भेटिराखेकै छन् नि, त्यो कुनै नौलो कुरा होइन। यहाँ नेपालमा स्थिरता कसरी आउँछ, किनभने यी पार्टीहरूबाट आउँदैन भन्ने कुरा बुझिसक्यो। अहिले तपाईँले हाउसमा भोटिङ गराउनु भयो भनेर भने
हजुर।
मेरो विचारमा बहुमतले धर्मनिरपेक्ष हटाउनुपर्छ भनेर भोट हाल्छ बहुमतले। जन्म सङ्ग्रह गर्ने हो भने तराई बेल्ट त सबै हिन्दू र सनातनी राष्ट्र आउँछ, किनभने त्यहाँ त इन्डियाको इन्फ्लुएन्स छ। यो सरकार जुन अहिले छ इन्डियाको, होइन, पहिलेको सरकार र अहिलेको सरकार के फरक छ भने पहिले क्रिस्चियन धर्मको नेता थियो सोनिया गान्धी, उसैले चलाएको सरकार हो 10 वर्ष। अहिले सनातनीहरूले चलाएको देश छ। फरक त्यो हो नि त। दुईटा विपरीत दिशाका चाहिँ धर्महरूबाट चाहिँ चलेको व्यवस्था भएको हुनाले हामी नेपाली पनि सनातनी हो नि त। हिन्दूको कुरा छोड्नुहोस्, पहिले सभ्यता लिनुहोस् न।
हजुर।
मान्छे भन्छन् इन्डियामा धर्मको राजनीति भए, धर्मको होइन, त्यो सिभिलाइजेसनको चाहिँ पुनरुत्थान भइरहेको छ। सभ्यता, हाम्रो सनातनी सभ्यतालाई मुस्लिम्सहरूले एट्याक गर्यो, डोमिनेट गर्यो। पहिले त मुस्लिम छँदै थिएन नि हाम्रो सभ्यताको बेलामा, त्योभन्दा पहिले क्रिस्चियनहरूले गर्यो, अनि तपाईँको एलेक्जेन्डरले गर्यो, त्यही पनि बाँचेको सभ्यता हो नि।
हजुर।
आज त फ्री छ नि त यो क्षेत्र। हामी सुरुदेखि नै स्वतन्त्र थियौँ, इन्डिया अहिले स्वतन्त्र रूपले चाहिँ सनातनी भन्न थालेको छ, किनभने त्यो प्रेसर छैन। अहिले इन्डिया एउटा पावर भएर निक्लिसक्यो, थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ, फोर्थ लार्जेस्ट आर्मी हुँदैछ। अहिले अमेरिका र इन्डियाको दुईटाको तालमेल मिलेन भनेदेखि अमेरिकालाई यहाँ आफ्नो प्रभाव जमाउनलाई गाह्रो पर्छ। अब यसैको सन्दर्भमा अहिले ट्रम्पले चाहिँ मोदीलाई चाहिँ निम्तो दिएन भनेर व्याप्त छ। मैले एउटा चिज के बुझेको छैन भनेदेखि ट्रम्पले अस्ति ट्रुडोलाई प्रेसर दिएपछि ट्रुडोले राजीनामा गर्नु पर्यो है।
हो, राजीनामा दिइसक्नुभयो।
ट्रुडोको क्यानाडा, ट्रुडोले के गरेको छ भने क्यानाडामा खालिस्तानीहरू इन्डिया टुक्राउने जुन संस्था हो खालिस्तानीहरूको, इपिसेन्टर नै क्यानाडा हो नि। त्यो मात्रै होइन, भाइहरूलाई थाहा छ कि छैन, पहिले एउटा एयर इन्डियाको बोइङ 747 आकाशमै, इङ्ल्यान्डको आकाशमा पड्काइदियो, तिनै खालिस्तानीले पड्काएको, त्यो गएर शरण लिएको छ क्यानाडामा। आज त्यो चिज हटिसक्यो र किन दिएन भनेर भने मैले चाहिँ पत्याएको छैन।
हजुर।
मलाई के लाग्छ भनेदेखि ट्रम्पले के भनेको थियो जब चुनाव जितिसकेपछि, Hindus are not only my friend but they are my best friends भनेको थियो। हो कि हिन्दूहरू मेरो साथी मात्रै होइन कि मेरा सबैभन्दा नजदिकका साथी हुन् र अमेरिकाको उसमा चाहिँ डेभलपमेन्टमा, एडभान्समेन्टमा हिन्दूहरूको ठुलो योगदान छ र अझै पनि चाहिन्छ भनेर भनेको मान्छेले मोदीलाई बोलाउँदैन भन्ने मैले लागेको छैन। तर ट्रम्पले अहिले दुई तिनवटा चिज बडा फ्यान्टास्टिक गर्न थालेको छ।
हजुर।
उसले क्यानाडालाई तिमीहरू मेरो 51 51मा चाहिँ स्टेट बन भनेर भन्दैछ, ग्रिनल्यान्ड किन्छु भन्दैछ। हेर्नु, कन्ट्रोभर्सी यहाँ भइराखेको छ है। मस्कले गएर इङ्ल्यान्डको चाहिँ उसलाई इङ्ल्यान्डमा पोलिटिक्सलाई कन्ट्रोल गर्न खोज्दैछ, जर्मनीमा इन्टरफियर गर्दैछ।
हजुर।
यो किन भएको छैन, किन भइराखेको छ, मैले बुझेको छैन। तर एउटा चिज मलाई के थाहा छ भनेदेखि ट्रम्पले शासन गर्ने अमेरिकामा भनेको 4 वर्ष मात्रै हो, होइन? 4 वर्ष हजारौँ सैकडौँ वर्ष त खेप्यो दुनियाँले, मानव जातिले भने 4 वर्ष रेसिस्ट गर्न सक्छ।
हजुर।
ट्रम्पले सबै प्रेसर गर्न थाल्यो भने ब्रिक्सले त लडाइदिन्छ नि ट्रम्पलाई। ल एकछिनलाई भनौँ 100% तपाईँलाई ट्यारिफ लगाइदियो, ट्याक्स लगाइदियो, के भयो त? बजार त यहाँ छ नि त, यहाँबाट सामान गएन र ती सबै म्यानुफ्याक्चर गर्ने जुन ट्रम्पको लक्ष्य छ त्यो गर्न गर्दा नगर्दा त उसको त पिरियडै सिद्धिन्छ नि।
हजुर।
फेरि त्यस किसिमको जनशक्ति पनि छ जस्तो मलाई लाग्दैन। अमेरिकनहरूको लाइफस्टाइल, सोचाइ र उनीहरूका रीतिरिवाज नै अब के छ भनेदेखि पैसाको बलले पैसा कमाउने, त्यो भएको हुनाले मलाई लाग्दैन ट्रम्पले मोदीलाई इग्नोर गर्न सक्दैन।
हजुर। अब नेपालमा चाहिँ के होला, यहाँ प्रधानमन्त्रीज्यू चीन भ्रमणबाट आएपछि उहाँको भारत भ्रमण जाने इच्छा पनि देखिन्छ, तर अन्यलपूर्ण छ भारत भ्रमण जाने कुरा,
त्योभन्दा पनि खतरनाक कुरा भारतले दिँदैन, त्यो सोच्नै पर्दैन। भारतले बोलाउने भए अस्ति बोलाइदिन सक्थ्यो।
निमन्त्रणा दिँदैन। अब काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले फेरि बेलायतको संसदमा चाहिँ सम्बोधन गर्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ यता।
भारतले त्यहाँ एउटा कार्यक्रम छ अरे होइन, अब त्यो फुल हाउसलाई नै गर्ने हो कि त्यहाँका एमपिजहरूलाई सम्बोधन गर्ने हो हगि, त्यो छ अरे, त्यो चाहिँ पक्का हो। भोलि जाँदैछन् डाक्टर शेखर अघि 13 तारिकको दिन त्यहाँ कार्यक्रम छ, त्यहाँ यिनको सम्बोधन छ। त्यसले के देखाउँछ भने इन्डियाले अस्ति जुन आर्जुलाई जुन किसिमको चाहिँ ट्रिटमेन्ट दियो होइन, एकजना राम माधव भन्ने बीजेपीका नेताले भेट्दाखेरि पनि उसँग पनि स्पष्टीकरण लिएको मतलब के हो भनेदेखि ओलीलाई मात्रै साइडलाइन गरेको होइन कि शेरबहादुरजी र आर्जुजीको नेतृत्व, किनभने यो गठबन्धन एमाले र कङ्ग्रेसको गठबन्धन होइन, यो दुई परिवारको गठबन्धन हो, एउटा देउवा परिवार, एउटा ओली परिवारको होइन।
हजुर। हो, स्पष्टीकरण सोध्यो।
ओलीजीका त आफ्नो सन्तान छैनन्, उनका जुन वरिपरिका छन् जसले जसले उनलाई बा भन्छन् तिनीहरूकै त बा हो नि त ओलीजी। त्यस कारणले यिनीहरूलाई अहिले साइडलाइन गरेको हुनाले पनि यति मुखर भएर अहिले एमालेकाहरूले पनि बोल्न थालेको कारण त्यो हुन्छ। किनभने जतिसुकै जेसुकै भए पनि चाइनिजहरूको सफ्ट कर्नर कम्युनिस्ट नाम हुने बित्तिकै त्यो हुन्छ होइन।
हजुर।
जस्तो भनौँ न, तपाईँ पौडेल हुनुहुन्छ, म बस्नेत छु, म कुनै बस्नेत आयो भने कुन बस्नेत भनेर म सोध्छु होइन, मेरै गोत्रवाला हो कि भनेर म सोध्छु नि, तपाईँ पनि त्यही सोध्नुहुन्छ नि त, हो कि होइन?
हजुर। हजुर।
अनि एउटा नियरनेस आउँछ, हो कि होइन?
हजुर।
त्यो भएको हुनाले पनि चाइनिजहरूले पनि यो एमालेको नेतृत्व हटाएर अर्को नेतृत्व ल्याएर यहाँ दह्रो कङ्ग्रेस, दह्रो एमाले र भयो भनेर भने देशमा चाहिँ स्थिरता आउँछ। अब किन मैले एमाले भने मैले भन्नु छ भने भोलि गएर एमालेमै माधव नेपाल मिल्नुपर्छ विद्याजी आएपछि, त्यहाँ त ओलीको नामले नै नमिलेको हो। त्यसो भएपछि भोलि माओवादी फुट्यो भने पनि कम्युनिस्टको नाममा त्यहीँ गइदियो भनेर भनेदेखि त्यो कम्युनिस्ट घटक र एउटा डेमोक्रेटिक घटक भयो भनेर भने यहाँ स्थिरता आउँछ। र अस्थिर जुन यो चारवटा सिट, पाँचवटा सिट, 10वटा सिट र व्यक्तिवादी, व्यक्ति हाबी भएको पार्टी हुँदैन। त्यसैको लागि पनि बेलायतमा गएर यिनको कार्यक्रम होला। त्यसैको पूर्व अभ्यास हो क्या भीम रावलहरूको। र अस्ति पनि त्यहाँ भीम रावलहरूलाई त्यसरी गर्नु हुँदैन थियो भन्ने पनि कुरा उठ्यो अरे होइन। र जुन हिसाबले अहिले ओलीजी बोल्दै हुनुहुन्छ होइन कि म अझ पनि निकालिदिन सक्छु भनेर जुन भन्दै हुन्छ तपाईँले,
हजुर हो, पिलो निचोर्दैमा शरीरको वजन कम हुँदैन, उस्तै पऱ्यो भने उषा र बिन्दालाई पनि पार्टीबाट निकालिदिन्छु भन्नुभएको छ उहाँले।
तर पिलो त्यहीँभित्र सड्यो भनेदेखि त त्यो अङ्ग त काट्नु पर्यो नि, क्यान्सर पनि हुनसक्छ, त्यो क्यान्सरलाई त फाल्नु पर्यो नि।
क्यान्सर पनि हुनसक्छ।
अगर ओलीजीले आफूलाई नै पिलो भनेको हो, एमालेको पिलो, त्यो मान्छेको पिलो त होइन नि, एमालेको पिलो, एमालेको पिलो बा ओलीजी नै हो र उहाँलाई नै निचर दिने भयो भनेदेखि त एमाले त सन्चो भयो नि त, राजनीति त्यता गएको छ। त्यस्तै कङ्ग्रेसको पिलो भनेको शेरबहादुरजी हो, त्यो निचर दिएपछि त कङ्ग्रेसलाई पनि सन्चो हुन्छ। त्यतातिर राजनीति गइरहेको छ जस्तो लाग्छ मलाई।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी चाहिँ एउटा पार्टी जुन सञ्चालन गर्नुभएको छ, अगाडि पनि पार्टीमा विद्रोह गरेर झलनाथ खनाल, माधव नेपालले एउटा पार्टी निर्माण गर्नुभएको छ। अहिले भीम रावललाई कारवाही गरेर भीम रावल मातृभूमि जागरण अभियान भनेर राजावादीसँग हिमचिममा हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। अब लगातार 3 दिनसम्म एमालेको बैठक पनि बसिराख्यो, राजनीतिक प्रतिवेदन प्रस्तुत भयो। राजनीतिक प्रतिवेदनमा पनि बढी चाहिँ समय उहाँले माओवादी अध्यक्ष प्रचण्डलाई गाली गर्नमा खर्च गर्नुभयो कतिपय समय भने कतिपय सन्दर्भमा भीम रावलको सन्दर्भमा बोल्नु भएको छ। अब काङ्ग्रेस आफ्नै ढङ्गले अगाडि बढिराखेको छ भने माओवादी र एमाले चाहिँ अब गाउँ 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 अभियान, सहर केन्द्रित अभियान अगाडि बढाउने भन्ने लाइनमा छन्, के होला?
त्यही त त्यहाँ तपाईँको किन यिनीहरूले नै यो एमालेको नेतृत्व फेर्दैछ भनेर कङ्ग्रेसको नेतृत्व फेर्नमा सहयोग गर्दैछ, इन्डियाले त गर्दैछ चाहन्छ।
ए चाइनाले कङ्ग्रेसको नेतृत्व फेर्न चाहन्छ,
किन भन्नुहुन्छ भनेदेखि हेर्नुहोस् न, मूर्ख साथी भन्दा पढे लेखेको दुश्मन राम्रो, बुद्धिमान दुश्मन राम्रो।
कसलाई डाक्टर शेखर कोइरालालाई ल्याउन चाहन्छ?
किनभने उसले दिमागले गर्छ, यिनीहरू स्वार्थले गर्छ। स्वार्थ हुन्जेलसम्म मिल्छन्। अहिले भन्नुहोस् न, थुनिने भयो भनेर भनेदेखि ल तिमीहरू राजालाई ल्याउने चाहिँ सही गर भने भोलिपल्ट सही हुन्छ। त्यस्तो अवस्था आउन सक्छ। हेर्नु, त्यसको लागि के गर्नै पर्दैन। एउटा बेचन झा ल्याइदिँदाखेरि रातको 12 बजे मिल्दा रहेछन्,
हजुर।
यहाँ जीबी राई ल्याइदियो, यिनीहरूका पैसा भएका चाहिँ प्रमाण इन्डियाले ल्याइदियो, चाइनाले ल्याइदियो, यिनीहरूका कुकर्महरू सबै चाहिँ ल्याइदियो यहाँ। जसरी अहिले तपाईँहरूलाई कसले के अरे फिड गरिराखेको छ न्युज भन्नुहोस् त? कसै न कसैले त दिइराखेको छ र पो त आइराखेको छ त।
हजुर।
पेपरमा पनि कसैले दिन्छ अनि आउँछ। त्यो दिनेलाई मोटिभेट गर्ने त विदेशी शक्ति हो नि त। त्यसैले त विदेशी शक्तिको प्रभाव छ भनेर त्यो गरिदियो भने पनि राज संस्थाको लागि यिनीहरूले सही गर्छ। अहिलेसम्म के को लागि चाहिँ यिनीहरू गठबन्धन बनाउँछन् भन्नुहोस् त? पहिलो गठबन्धन भयो एमालेसँग, त्यसमा रवि लामिछानेलाई डिप्टी प्राइम मिनिस्टर र गृहमन्त्री बनायो।
हजुर।
त्यसपछि फेरि कङ्ग्रेससँग आयो, फेरि उता आयो के अरे एमालेसँग आयो, फेरि अहिले एमाले र कङ्ग्रेस आयो।
हजुर।
जहाँ जहाँ आफू फस्न खोज्छ त्यहाँ त्यहाँबाट त पछाडि हट्छ नि मान्छे त। त्यो भइराखेको छ। तर के हुन्छ भने तपाईँ यो बाटो छिर्न खोज्नुहुन्छ, त्यो बाटो बन्द हुन्छ, अर्को बाटो बन्द हुन्छ, हुँदा हुँदा तपाईँ त खाल्डोमा त परिहाल्नुहुन्छ नि। यो व्यवस्था खाल्डोमा परिसक्यो।
हजुर।
र तपाईँलाई मैले फेरि बारम्बार भने, चाइनाले यो व्यवस्थाबाट उसलाई खतरा देखिसक्यो। किनभनेदेखि यो अस्थिर ठाउँमा अमेरिका आएर खेल्छ, अमेरिका आएर खेल्ने बित्तिकै उसलाई चाहिँ वान चाइना पोलिसीमा टिबेटमा चाहिँ फ्रिडम फाइटर यहाँबाट सुरु गर्छ।
हजुर।
त्यो इन्डिया त्यसैको लागि पनि इन्डियासँग 6 बुँदे सहमति गरेको हो। र त्यो भएको हुनाले इन्डियालाई पनि अमेरिकालाई यहाँबाट हटाउनु छ, उसलाई बहाना चाइनाको भयो। त्यस कारणले अमेरिकन इन्फ्लुएन्स घटाउनको लागि पनि यिनीहरूलाई फाल्नुपर्ने छ।
हजुर। भनेपछि भारत भ्रमण त हुँदै हुँदैन हो प्रधानमन्त्री केपी शर्मा ओलीको, अब सम्भावनै छैन।
त्यो पनि हुँदैन, शेरबहादुरजी प्राइम मिनिस्टर पनि हुँदैन। त्यस कारणले शेरबहादुरजीले यो राम्ररी बुझ्नुभएको छ।
ए 17 महिनापछि उहाँ प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ त के कारण?
त्यो 17 महिना आउन त 17 महिना छ नि त, 30 दिनको हिसाबले 17 यहाँ त तपाईँको 500 चान्चुन दिन त पर्खिनु पऱ्यो कि परेन? हिजो राजेन्द्र लिङ्गदेल र शेरबहादुरजीको मिटिङ भएको छ, त्यो त तपाईँले सोध्नै बिर्सिनु भयो।
हो, भेटघाट छ, थाहा छ। होइन, म सोध्थेँ।
शेरबहादुरले के बुझिसक्नु भएको छ भनेदेखि अहिले मैले एमालेलाई छोडिनँ भनेदेखि म प्राइम मिनिस्टर हुन्न, म प्राइम मिनिस्टर भइनँ भनेदेखि मलाई संसदीय दलको नेतृत्वबाट हटाउँछन्, त्यो उहाँले बुझिसक्नु भएको छ है। त्यस कारणले उहाँले के खोज्नु भएको छ भनेदेखि 32 र 14, 32 माओवादीको, 14 भएपछि 46 भयो। शेरबहादुरजीलाई 50वटा चाहिन्छ, 4वटा त महन्त ठाकुरको छँदैछ, 50 भइगयो होइन। रेशम चौधरीलाई एउटा मन्त्री दिने बित्तिकै, उनको श्रीमतीलाई मन्त्री दिने बित्तिकै 4वटा आइगयो, 54वटा भयो, भयो कि भएन? अब त्यो गठबन्धन बचाउनको लागि अहिले जुन 2 नम्बर के अरे मध्य प्रदेशको चाहिँ मुख्यमन्त्री त राउतको छ नि, राउतसँग 6वटा छ, छ कि छैन? त्यसलाई बचाउनको लागि पनि राउतले पनि दिन्छ होइन, 54 र 6 60 भयो। अब उपेन्द्र यादव आफ्नो आफ्नो राजनीति बचाउनको लागि पनि राउतसँग त उनको त टक्कर छ, छ कि छैन? अस्ति पनि कङ्ग्रेसले नै गरेर जिताएको, यतापट्टि अशोक राईको मार उनलाई छ, त्यो गरिदिँदाखेरि पनि 5वटा यो आयो, 65वटा भयो, कम्फर्टेबल मेजोरिटी छ। मलाई लाग्छ यो बुझेर नै, किनभने शेखर भोलि इङ्ल्यान्ड जाँदैछन्, उहाँ उनको पर्फर्मेन्स राम्रो भयो, त्यहाँ उनले जुन भाषण गर्छन्, जुन चाहिँ एड्रेस गर्छन्, जुन सम्बोधन गर्छन्, त्यो नेपालको लागि सम्बोधन हो कि उनले कस्तो किसिमको आफ्नो मात्रै कुरा गर्छन्, त्यहाँ ब्रिटिसरहरूलाई या वेस्टर्न वर्ल्डलाई खुसी गर्न गर्छन् कि नेपालीहरूको चित्त बुझाएर अनि उनीहरूलाई कन्भिन्स गर्छन्, त्यसमा निर्भर गर्छ।
हजुर। हजुर।
13 तारिक गइसकेपछि 29 गते भयो, हेर्नुहोस् 29 गते भनेको मसान्त हो क्या अरे, 2 गते फर्किँदैछन्। त्योभन्दा पहिले अगर शेरबहादुरजीले त हिजो मात्रै भेट्नु भएको हो नि, प्रचण्डजी तयार हुनुहुन्छ, प्रचण्डजी तयार हुने बित्तिकै र राप्रपा मिल्ने बित्तिकै त कुरा खतम छ नि।
हजुर। भनेपछि यो काङ्ग्रेस सभापति शेरबहादुर देउवा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीचको भेटघाट भनेको नयाँ सरकारको लागि हो त?
शेरबहादुरजी आफू प्राइम मिनिस्टर बन्नलाई, अरू केही पनि होइन। उहाँले बुझिसक्नु भएको छ कि नियर फ्युचरमा
राप्रपा पनि साथमा लिएर जाने तयारी हुँदैछ।
राप्रपा नभइकन त 54वटा 46वटा भयो, 4वटा महन्त ठाकुरको भयो, 50 भयो, उहाँलाई 50 चाहिन्छ। 50 भनेको एउटाले पनि छोड्यो भने पनि उहाँलाई अप्ठ्यारो पर्छ। तर उहाँले हाम्रो के अरे के चौधरी के अरे रेशम चौधरीको 14वटा छ होइन, 4वटा छ।
रेशम चौधरी।
उपेन्द्र यादव या यो लिने बित्तिकै 60 पुग्छ, त्यो हिसाब गर्नुभएको छ र उहाँले देखिसकेको हुनाले तपाईँ आश्चर्य नमान्नुहोस्।
भनेपछि समीकरण ढल्छ त्यसो भए।
फेरि सरकार यो सरकार चल्ने स्थिति छैन, त्यसपछि यो व्यवस्था ढल्छ। अगर शेरबहादुरजीले त्यो चाल चल्नुभयो भनेर भने शेरबहादुरजीलाई अप्ठ्यारो पर्छ, किनभने 30 दिन
भनेपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्दाखेरिमा यो व्यवस्था ढल्छ त?
बनिसकेपछिको अवस्थामा
सुन्नु, 17 महिना त उहाँको त कल्पनै नगर्नुहोस्। अघि
17 महिनासम्म जाँदैन एमाले अध्यक्षको यो नेतृत्व।
चाइनाले नै दिँदैन सिद्धिको कुरा होइन। चाइनाले ओलीलाई जुन किसिमको त्यहाँ welcome गर्यो चाइनामा, त्यो त जबरजस्ती welcome गरेको भन्ने कुरा त तपाईँहरूकै इन्टरभ्यूमा मैले भने, त्यो अनुहारै देख्दाखेरि, हात मिलाउने तरिकै देख्दाखेरि, त्यहाँको किसिमको अगुवाई गर्छन् त्यसलाई देख्दाखेरि, बडी ल्याङ्ग्वेजले नै त्यो मतलब अनवान्टेड गेस्ट आएको भन्ने कुरा त देखिसक्यो। चाइनाले साथ दिएन, इन्डियाले त इग्नोर नै गरिदियो, तिमीहरू काम नलाग्ने हो, म कहाँ नआऊ भनिदिइसक्यो। तिनटैलाई भनिदिइसक्यो, शेरबहादुर र के अरे आर्जुज्यू यता ओलीजीलाई भनिसकेपछि शेरबहादुरजीलाई अब प्राइम मिनिस्टर हुनु पर्यो भनेदेखि त प्रचण्ड र लिङ्गदेलसँग नमिलिकन हुँदैन। फेरि अब पशुपति शमशेरलाई पनि डिप्टी प्राइम मिनिस्टर हुन हतार छ भनेर यहाँ हल्ला छ होइन, त्यो पनि खेल होला है। अनि त्यो भयो भनेर भने यो बेसी टिक्ने सरकार हुँदैन है। त्यसपछि त व्यवस्थामा प्रहार हुन्छ, किनभने संविधान संशोधनै नहुने भएपछि त व्यवस्थाभित्रै प्रहार भएर एउटा राष्ट्रिय सरकार बनेर त्यसले चाहिँ हाउसबाट संविधानलाई पूर्णता दिन सक्छ र त्यसैमा चाहिँ राष्ट्र संस्थालाई पनि राख्न सक्छ।
हजुर।
यो पुरानो नेताले त्यो चिज गर्दैन, किनभने उनीहरूको यति अवगुण छ कि त्यो अवगुण ढाक्दा ढाक्दै यिनीहरूले सक्दैन। त्यस कारणले पनि नयाँ अनुहार खोजेको छ। हेर्नु, एमालेबाट विद्या भण्डारीजीलाई अगाडि सारेको छ, उहाँको कुनै खास कन्ट्रोभर्सी छैन, उहाँलाई त अझ जनताको समर्थन छ, उहाँले नागरिकताको विधेयकमा सही नगरिदिँदाखेरि त हो कि होइन।
हजुर।
दुईपल्ट उहाँले हाउस डिजल्भ गर्नुभयो, त्यसको पाप उहाँले नागरिकताको विधेयक पास नगरेर त्यसमा उहाँले आफ्नो इज्जत बचाउनु भयो। अहिले उहाँलाई समर्थन छ, त्यसले पनि उहाँलाई छानेको हुनुपर्छ। यतापट्टि शेखर अगाडि बढिसके भनेपछि दुवैतिरबाट एट्याक तिनजनालाई छ, शेरबहादुरजी, ओलीजी र आर्जुजीलाई हुने बित्तिकै। त्यस कारणले पनि तपाईँ हेर्दै जानुहोस् न, गगनहरू अरूहरूको कुरामै फरक आउन थालिसक्यो नि।
हजुर। अब सरकारले कुलमान घिसिङलाई फेरि हटाउन खोजेको छ, 9 बुँदे स्पष्टीकरण सोध्यो। अगाडि यो समीकरण बनेदेखि नै उहाँलाई हटाउन खोजियो भन्ने कुरा आयो, बिचमा लाल आएको प्रतिवेदन आयो, कहिलेकाहीँ युवाहरू सडकमा कुलमान घिसिङको पक्षमा पनि आए। अहिले आएर कुलमान घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरणमा चाहिँ ट्रान्सफर्मर खरिदको विवरण उपलब्ध नगराएको, मन्त्रालयले मागेको जवाफमा असन्तुलित जवाफ दिएको, सरकारले बनाएको जाँचबुझ समितिलाई सहयोग नगरेको लगायतका विषयहरू ऊर्जा मन्त्रालयले जवाफ मागेको छ भने र कार्य सम्पादनमा पनि उहाँले कम अङ्क प्राप्त गरेको जस्ता विषयहरू पनि स्पष्टीकरणमा सोधिएको छ। यो के हो यो चाहिँ?
त महेश भाइले सिकार त खेलेको छैन होला होइन, तर सिकार खेल्दाखेरि कस्तो हुन्छ भने नि, तपाईँले बँदेल हान्नुभयो भने नि एकैचोटि मर्दैन नि त कहिले सिकारहरू है। नमर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यो बँदेलले फाँड्छ क्या, एउटा घाइते हुन्छ, दुखेको हुन्छ है, अनि त्यसलाई अर्को गोली हानेर मार्छ। यो कहिलेकाहीँ दुईवटा तिनवटा गोली पनि हानेको हुन्छ, हुन्छ कि हुँदैन है। त्यही चिज भएको छ। यो घाइते बँदेलले जसरी त्यो जङ्गल फाँडेको हुन्छ, त्यो वरिपरिका बिरुवा सिरुवा फाँडेको हुन्छ, त्यसरी नै अहिले यो घाइते व्यवस्था अहिलेको यो गठबन्धनले कहिले यता के अरे कुलमानलाई किन खेदेको, आफै जाने बेला भइसक्यो, कुलमानलाई खेदेर के फाइदा छ ल भन्नुहोस् त।
हजुर।
कुलमानलाई त उहाँले नै हिरो बनाउँदै हुनुहुन्छ नि।
हजुर। भनेपछि यो के हो त? त्यसो भए कुलमान घिसिङलाई यो सरकारले यो हदसम्मको खेदाइ के कारणले गरिरहेको छ?
आफू बदनामाथिको बदनामी हो, अरू केही पनि होइन। तपाईँ भन्नुहोस् न, तपाईँलाई चोट लागेको छ भने तपाईँ फेरि न्यु खोज्दै जानुभयो भने त अर्कोपल्ट पनि ठोक्छ नि तपाईँलाई त, ठोक्छ कि ठोक्दैन भन्नुहोस् त। अनि किन कुलमानको त ठ्याक्कै मलाई त त्यो के अरे हाम्रो रुकमानगञ्ज कटवालको 7 महिना कि 8 महिना थियो रिटायर हुने, त्यो 7 महिना 8 महिना पर्खिदिएको भए कुलमान पनि जान्थ्यो होइन, के अरे रुकमान कटवाल पनि रिटायर हुन्थे, के अरे प्रचण्डजीले पनि राजीनामा गर्नुपर्ने थिएन।
हजुर।
अहिले जनताको यति आक्रोश छ यो गठबन्धनमा, त्यसमा फेरि यो किन गरिराखेको छ त्यो बुझेको छैन। फेरि त्यो गर्ने जुन साधन हो, जुन व्यक्तिलाई प्रयोग गरेको छ, उहाँकै विषयमा त कान्तिपुरमा लेखिराखेकै छ त। उहाँकै अगेन्स्टमा, ऊर्जा मन्त्रीकै अगेन्स्टमा त अख्तियारमा त के अरे उजुरी छँदैछ नि, छ कि छैन महेश भाइ भन्नुहोस् त। अनि
अब उहाँलाई बारम्बार स्पष्टीकरण सोधिएको छ, अगाडि पनि स्पष्टीकरण सोधियो, अहिले पनि सोधिएको छ, 7 दिनको समय दिएको छ। अब कार्य सम्पादनमा कम अङ्क प्राप्त गरेको भन्ने यस्तो उहाँले अब आम जनताको माझमा चाहिँ कुलमान घिसिङले 18 घन्टा लोडसेडिङ भएको नेपाललाई आज उज्यालो बनाउनु भयो भन्ने, जनताहरू हामी कुलमान घिसिङको पक्षमा छौँ भन्ने, सरकारले भने कार्य सम्पादनमा कम अङ्क ल्याएको भन्ने, यो के हो?
अहिले एक महिना अगर यो व्यवस्था यो सरकारको टाइम छ भने यो छिटै सिद्ध्याउ भनेको हो। जति उहाँहरूले कुलमानलाई खोज्नु के अरे एट्याक गर्नुहुन्छ, बालेनलाई त छोड्नुभयो नि, बुझिसके कि बालेनलाई छोयो भने मलाई अप्ठ्यारो पर्छ भन्ने कुरामा, हो कि होइन? त्यस्तै कुलमानलाई जति उहाँहरूले एट्याक गर्नुहुन्छ त्यति उहाँहरूको आयु घट्दैछ। यो चिज किन नबुझिराखेको? कुलमानको पनि बेसी टाइम त छैन, 5-6 महिना कति हुन्छ, उहाँको त 17 महिना छ यो गठबन्धनको त। अनि कुलमानलाई रिटायर किन हुन नदिनु? कुलमानले त भोलि तपाईँ निकाल्नुहुन्छ के अरे सर्वोच्चमा उसले रिट हाल्छन्, फेरि बहाल भएर आउँछन्, त्यस बेलामा के हुन्छ? उहाँले प्रचण्डजीले हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउँदाखेरि राष्ट्र के अरे सर्वोच्चले पुनर्बहाली गरिदियो कि गर्दैन महेश भाइ?
हो। भनेपछि यो सरकारले कसरी हुन्छ कुलमान घिसिङलाई हटाउन चाहिँ खोजेकै हो?
यो सरकारको हंस उडिसकेको छ भने सरकार नभनौँ, सरकार र यो गठबन्धनको हंस उडिसकेपछि जब तपाईँको हंस उड्छ होइन, सातो गएको भन्छन् नि, अनि त्यो मान्छे के गर्छ?
हजुर।
यता कुद्छ, उता कुद्छ, त्यता कुद्छ, कहिले कुलमानलाई के अरे गाली गरेको छ, कहिले बालेनलाई गरेको छ, कहिले आफ्नै कार्यकर्तालाई गरेको छ। त्यस्ता मान्छेलाई विवेक गुमाएको भन्छ, हेर्नुहोस्, हंस उडेको भन्छ।
हजुर।
यो व्यवस्थाको हंस उडिसकेको छ।
त्यसको एउटा नजिर भनेको कुलमान घिसिङमाथिको यो प्रकरण।
किन चलाउनु परेछ, किन चलाउनु परेछ भन्नुहोस् त। अहिले त एउटा अध्यादेश ल्याएको छ, त्यसै हेर्नुहोस् छ कि छैन सहकारीको अध्यादेश। हाम्रो न्यौपानेजी भाषण गर्दै हुनुहुन्छ, यो चाहिँ के अरे डिपोजिटरलाई पैसा दिने होइन, उहाँकै आफ्नै कार्यकर्ताहरूलाई चाहिँ बचाउने काम हो भनेर भन्दै हुनुहुन्छ। म कानुन त त्यति जान्दिनँ, तर त्यो अध्यादेशले पुरा काम गरेको छैन। के अरे डिपोजिटरहरूको बचतकर्ताको पैसा आउने ग्यारेन्टी छैन। किनभने उनीहरूको त आज के खाउँ, बिहान के खाउँ, भरे के खाउँवालालाई तपाईँ महिनौ दिन तपाईँ झुलाइदिनु भयो भनेर भनेदेखि त उसका मान्छे मऱ्यो भनेदेखि त फेरि कसले चाहिँ त्यो पैसा पाउने भन्नुहोस् त। यो सरकार किन यति लोसे भएर काम गरिराखेको छ त्यो मैले बुझेको छुइनँ। मलाई पनि कहिलेकाहीँ आश्चर्य लाग्छ, ओलीजी जस्तो तीक्ष्ण दिमाग भएको मान्छे, सार्प दिमाग भएको मान्छेले यो के हो भन्ने बुझ्नु भएको छैन भन्ने म चाहिँ पत्याउँदिनँ। के मजबुरी छ मैले त्यो चाहिँ बुझेको छैन।
हजुर। अब सरकार भन्दैछ कुलमान घिसिङलाई कि चित्त बुझ्दो जवाफ आएन 7 दिनभित्र भने कानुन अनुसार कारबाही हुन्छ, पत्रमा लेखिएको छ।
गरेर देखाए भइगयो नि। यो त उही मैले फाइल खोल्न आँटेको थिएँ, त्यस कारणले मलाई सरकारबाट हटाइदियो, अब मलाई बहुमत दियो, म फाइल खोल्छु भनेर प्रचण्डजीले भन्नु र अहिलेको सरकारले कुलमानलाई भन्नु एउटै कुरा हो नि। हामी 7 दिन पर्ख्यौँ न भनेकै 2 दिन भयो होला कि कति दिन भयो भन्नुहोस् त?
भनेको 2 दिन हुन लाग्यो, आज 2 दिन भयो।
2 दिन भयो। अब 5 दिन त हो नि, माघे सङ्क्रान्तिको दिन पर्ख्यौँ न, के अरे कुलमानजी रहँदा रहन्छन् कि रहन्छन्, हामी पनि हेरौँ न।
मलाई सोमबार स्पष्टीकरण बुझाइएको छ, आज बुधबार।
अनि सोमबार
अब 5 दिन बाँकी छ आजसँग गरेर।
किन सोम मङ्गल बुध भयो, 3 दिन भयो, 4 दिन बाँकी छ। 4 दिन पर्खिदिउँ न, के रहेछ साँच्चै यिनीहरूसँग तागत रहेछ, यिनीहरूलाई जियो पोलिटिक्सले समर्थन गरेको रहेछ, जनताले समर्थन गरेको रहेछ, हेरौँ न हामी पनि। यस्तै यस्तै भएर त श्रीलङ्कामा राजपक्षे भाग्नु पर्यो, यस्तै भएर त के अरे हसिना शेख भाग्नु पर्यो, शेख हसिना भाग्नु पर्यो।
हसिना शेख, शेख हसिना,
यिनीहरू यस्तै गर्छन् र गएर चाहिँ दीपक खड्कालाई गएर चाहिँ उसैको क्वार्टरमा गएर जनताले गोदियो भने होइन त होइन, घरैमा गएर गोदियो भने के गर्नुहुन्छ तपाईँ?
ऊर्जा मन्त्रीको कार्यकक्ष विद्युत प्राधिकरणभित्र।
त्यही गोदाइ खान बाँकी छ, त्यो पनि हामी हेरिहालौँ। त्यो एउटा लास्ट हुन पनि सक्छ, कुलमानकै कारणले पनि यहाँ उथलपुथल हुनसक्छ। तर त्योभन्दा पहिले मैले के देख्दैछु भनेदेखि शेरबहादुरजीले सायद आफ्नो ऊ झिक्नुहुन्छ, उहाँलाई डर चाहिँ के हुनुपर्छ भनेदेखि समर्थन झिकेको 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ ओलीजीले। 30 दिनभित्रमा धेरै कुरा हुन्छ। त्यो पनि अगर शेरबहादुरजीको हो कि म के अरे शेखरहरूलाई अगाडि बढ्नुभन्दा पहिले नै म प्राइम मिनिस्टर हुन खोज्छु भनेर भने त्यो 30 दिनभित्र यो व्यवस्था ढल्छ।
भनेपछि अबको 30 दिनभित्र यो व्यवस्था ढल्छ त पक्का?
शेरबहादुरजीले के अरे समर्थन झिक्नुभयो भनेर भने उहाँ
त्यो सम्भावना चाहिँ कति छ भन्ने कुरा हो।
अब मान्छे आत्तिएपछि के गर्दैन भन्नुहोस् न, किन लिङ्गदेन चाहिँ त्यहाँ गयो होला नि त भन्नुहोस् त? संविधान त संशोधन हुँदैन भनेर त एमाले भनिदिइसक्यो 84 भन्दा पहिले कि लिङ्गदेनलाई चाहिँ संविधान संशोधन गर्नको लागि बोलाएको हुनु पर्यो, हो कि होइन? डिस्कस गर्ने त अर्को चिज त केही पनि छैन। देशलाई उँभो लाउँ भनेर पक्कै त्यहाँ कुरा भएको छैन होला है, होइन? अब के अरे त्यहाँ गएर चाहिँ अहिले उनको भोट चाहिएको पनि छैन, उनी सरकारमा पनि छैन, उनी त विरोधी हुन् नि त, प्रतिपक्षी दल भइसकेपछि 42वटा 46वटा सिट पुऱ्याएर अनि बहुमत पुर्याउन खोजेको, त्योभन्दा अर्को कुरा हुँदैन।
प्रतिपक्ष दल हो राप्रपा।
तर त्यो गर्यो भने यो सरकार झन् छिटो ढल्छ।
हस् बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।